दर्शकबिन, देशमा नयाँ सरकार निर्माण भएसँगै उसको मुख्य प्राथमिकतामा तस्करी नियन्त्रण परेको थियो। तस्करी विशेष गरेर भारत र नेपालमा विभिन्न सरसामान, खाद्यान्न लगायतका वस्तुहरूमा गर्ने गरिन्छ। सोहीको लागि सशस्त्र प्रहरीलाई सीमामा खटाइएको हुन्छ, जसको काम सीमा सुरक्षा गर्नुको साथै त्यस्ता तस्करहरूलाई नियन्त्रण गर्नुपर्ने मुख्य जिम्मेवारी बनेको हुन्छ। यही बारेमा हामीले शुक्रबार एउटा प्रोमो मार्फत सशस्त्र प्रहरीकै मिलोमतोमा पर्सा जिल्लाबाट कसरी तस्करी हुँदैछ भन्ने प्रोमो छोडेका थियौँ।
नजरानाको जादु, सीमामा रातभरि तस्करी चालु। दिनभरि राष्ट्रभक्ति र कानुनका कुरा, राति 1500को जादु। गोप्य खबरको विशेष रिपोर्ट आइतबार, प्रतीक्षा गर्नुहोस्।
तर त्यो प्रोमो छोड्ने कार्यसँगै त्यसमा देखाइएका भिडियो सङ्कलन गर्ने सञ्चारकर्मीहरूको लागि भने त्यो समाचार काल बनेको छ। कार्यालयबाट आफ्नो काम सकाएर घरतिर जाने क्रममा केही व्यक्तिका समूहहरूले ती सञ्चारकर्मीहरूलाई घेरा हालेर कुटपिट गरे। त्यति मात्र होइन दर्शकबिन, उनीहरूसँग रहेका सञ्चार माध्यमका सामग्रीहरू पनि छिने। घाँटीमा लगाइएको सुनको सिक्री समेत उनीहरू लिएर फरार भए। ती आक्रमण गर्ने समूह कुनै चोर डाका थिएनन्। ती आक्रमण गर्ने समूह पर्सा जिल्लाका कुख्यात तस्करहरू थिए, जसको नाम पशुपति यादव हो। दर्शकबिन, यही तस्करको समूहले यसरी घेरा हालेर हाम्रा सञ्चारकर्मीहरूमाथि आक्रमण गरेका थिए। यो भिडियो हेर्नुहोस्। भिडियोमा देखाइएका यी दृश्यहरू कुनै काल्पनिक दृश्य होइनन्। रातिको समयमा तस्कर समूहबाट घेरा हाली सुनियोजित रूपमा कुटपिट गर्नुको साथै निजहरूसँग रहेका मोबाइल लगायतका सामग्री छिन्नु कुनै संयोग पनि होइन। दर्शकबिन, हामीले यो प्रोमो प्रसारण गरिरहँदाखेरि आइतबार सम्पूर्ण समाचार हामी दिन्छौँ भनेर बाचा गरेका थियौँ। कहीँ न कहीँ त्यो समाचारलाई अवरोध पुर्याउन यो गतिविधि गरिएको हाम्रो आशंका छ। यस गतिविधिमा तस्कर समूहले सञ्चारकर्मीलाई पिटिरहँदाखेरि भिडियो बनाएर सञ्चार गृहलाई दिनु र आफ्नो र सशस्त्र प्रहरीको यसमा धेरै नै हानि भएको उनीहरूले बोलेका थिए। सञ्चारकर्मीसँग भएका यी कुराकानीहरू सुन्नुहोस्।
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम रुस्तम देवान, घर वीरगञ्ज महानगरपालिका छिपकैया वार्ड नम्बर 2। म दिशानिर्देश खबरको संवाददाता।
हिजो के घटना भयो?
सर, हिजो हामी 12 बजे हामी आफ्नो अफिसबाट घर जाने क्रममा चाहिँ के गर्यो, त्यहाँको तस्करहरू पशुपति यादव भनेको तस्करहरू छन्, उहाँहरूको समूहहरूले हामीले मिलेर अनि त्यहाँ रास्तामा रोकेर बाटोमा अनि उहाँहरूले भन्दैछन् के समाचार हाम्रो तस्करीको समाचार सङ्कलन किन गर्यो भनेर अनि सशस्त्र प्रहरी विरुद्धमा किन लेख्यो भनेर हामीलाई कुटपिट गरेका छन्। हाम्रो मोबाइल हामी 3जना थियो, हाम्रो सञ्जय दाईसँग दुईटा मोबाइल थियो, अनि मसँग एउटा थियो, अनि रवि बर्नवाल दाईसँग एउटा थियो, 4वटा मोबाइल अनि सुनको सिकडी र दुईटा घडी, एउटा मेरो र एउटा सञ्जय दाईको घडी पनि लिएर उनीहरूले लुटपाट गरेर भागेका छन्। पैसा पनि नगद थियो, मोबाइलको खोलमा 3000 रुपियाँ थियो, हाम्रो रवि दाईले भन्नुभएको छ।
दर्शकबिन, सीमा क्षेत्रमा हुने अवैध गतिविधि हामी कसैसँग लुकेको छैन। यही सशस्त्र प्रहरीले केही दिन पहिला सामान ल्याएमा शास्ति दिएको घटना पनि हामीले देखेका छौँ। तर सशस्त्र प्रहरीको यो नीति आम जनताको लागि कानुन बन्नु र तस्करको लागि खुल्ला रूपमा सीमा खुल्नु कहीँ न कहीँ शङ्काको घेरामा ल्याउने नै छ। यस गतिविधिको हामी घोर भर्त्सना गर्दै यसको उचित छानबिन गरी दोषी सम्पूर्णलाई कारवाहीको माग समेत गर्छौँ।